भने आज त्यस्तै तरिकाले 5 महिनासम्म 19,000 भन्दाखेरि ज्यादा हाम्रा युवा भाइ बहिनीहरूले तलब पाएको छैन अहिलेसम्म। उहाँहरूको तलब सरकारले दिनु पर्यो। उहाँले त्यो सरकारले उहाँहरूको तलब दिने काम चाहिँ सरकारले गरेको चाहिँ उचित हुन्छ। र उहाँहरूलाई तलबै नदिएर 5 महिनामा उहाँहरू धेरै धेरै ऋणमा डुबेको छ, बाँकीमा छ, उहाँहरू फाइनेन्सियल क्राइसिसमा छ, आर्थिक उहाँहरूलाई समस्या झेलिरहेको छ भने आज सरकारले 5 महिनाको एकैचोटि दिनु सक्दैन भने पनि 2 महिना 1 महिना गर्दै भए पनि दिएको हो भने अहिलेसम्म क्लियर हुन्थ्यो। तर आज अन्तर्राष्ट्रिय स्तरको सिङ्गर्सहरूलाई ल्याउनु करोडौँ रुपियाँ खर्च गर्नु सरकारले सक्छ भने आज सिक्किमकै भाइ बहिनीलाई खाँटी सिक्किमे जसले चाहिँ उसले काम गरेको छ, उसले पाउनुपर्ने हकको पैसा पनि सरकारले दिएको छैन, वञ्चित गरेको छ। किनभने सरकारलाई लाग्दैछ उहाँहरू बोल्यो भने कामबाट निकालिदिइहाल्ने, अलोकतान्त्रिक काम गरिहाल्छ सरकारले। अनि त्यसकारणले गर्दाखेरि आज डराएर बस्नुपर्ने अवस्था छ। र यो कुराहरू त्यसै हामीले अपोजिसनमा रहेर अपोज मात्रै गरेका छैनौँ। हामी विपक्षमा रहेर हामीले सरकारको हरेक कुरालाई हामीले विरोध गर्नुपर्छ भन्ने कुराहरू होइन, तर यो यथार्थ कुराहरू यो हामीले बार बार भनेको छौँ। सिटिजन एक्सन पार्टीले भनेको कुराहरू जति पनि छ यो युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हामी राख्छौँ। हामी झुटको सहारामा हामी राजनीति गर्नको निम्ति बनिएको पार्टी होइन। हामीले अहिलेसम्म झुट्टा कुरा बोलेको छैनौँ। हामीले अचाहिँदो कसैमाथि हामीले त्यसै बदनाम गर्नुको निम्ति कसैलाई आरोप लगाएका छैनौँ। सत्य र तथ्यमा आधारित कुराहरू हामीले गरेका।
र आज विपक्षीका ती पार्टीहरूले सरकारलाई गाली गर्ने बहानामा केवल सरकारलाई मात्र गाली गरेका छैनन्, तर हाम्रो भाइ बहिनीहरूले प्रस्तुत गर्नु सक्ने मञ्चको पनि विरोध गरिरहेका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। र विपक्षी पार्टीले भनेको इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ के हो? यसको डिक्सनरी मिनिङ यो कम्पिटिसनहरूसँग मिल्दैन। यसको डिक्सनरी मिनिङलाई तपाईँले हेर्नुभयो भने इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ आफूले आफूलाई रिल्याक्स गर्नुको लागि गरिन्छ। जुन कुराबाट आफूले आफू रिल्याक्स हुन्छ त्यसलाई मनोरञ्जनको रूपमा लिइन्छ। जुन कुराबाट आफूलाई एउटा फन्नी फिल हुन्छ भनौँ बुझ्नको लागि, त्यो कुरालाई इन्टरटेनमेन्टको रूपमा लिइन्छ। तर जो आज सिक्किम सरकारले, सिक्किम सरकारमा रहेका माननीय जनले सिक्किममा जुन कम्पिटिसनहरू आयोजना गर्दैछ, यो आफै अथवा कसैलाई रिल्याक्स दिनु अथवा रिल्याक्स लिनुको लागि होइन, अनि यसलाई एउटा फन पार्ट, लाइफको फन पार्ट बनाउनुको लागि पनि होइन, तर हाम्रो नानीहरूको व्यक्तित्व बढाउनको निम्ति, नानीहरूको होलिस्टिक डेभलपमेन्टको निम्ति, उनीहरूको ओभरअल प्रोग्रेसको निम्ति हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ। अहिलेको यो बदलिएको जमानामा जबसम्म एउटा सानो नानीको होलिस्टिक डेभलपमेन्टमा हामीले ध्यान दिँदैनौँ, उसले क्लासमा पढेको किताबको नलेजले मात्र उसलाई पूर्णता दिन सक्दैन। बेसिक त्यो हो, बुकिस नलेज, किताबको नलेज डेफिनेटली प्राइमेरी एकदम प्राथमिक स्तरमा चाहिन्छ, तर उसलाई होलिस्टिक डेभलपमेन्ट गर्नको निम्ति हामीले यस्ता खालका कार्यक्रमहरूलाई बढोत्तरी दिन पर्छ। र कुरै गर्नु हो भने वर्तमान सरकारले यसरी हामीले नानीहरूको डेभलपमेन्टको निम्ति हरेक कुरा इन्भेस्ट गरिरहेका छौँ, हो पक्का खर्च गरिरहेका छौँ। जस्तै यहाँनिर मैले सुन्दै थिएँ यो डान्स कम्पिटिसन किन यति राम्रो आयो, मैले त्यहाँ सोध्दै थिएँ कति राम्रो डान्स कम्पिटिसन आएछ, सबले खर्च पनि गरेछ स्कुलहरूले भनेर भन्दा कुरा हुँदै थियो होइन क्यास प्राइस पनि राम्रो छ नि भनिँदै थियो मञ्चमा, मैले सुन्दै थिएँ। अनि मैले कति छ सोद्धाखेरि क्यास प्राइस फर्स्टलाई 90,000 छ नि भन्नुभयो। ठिकै हो, ठिकै भने 90,000 छ, 90,000 छ नि क्यास प्राइस विनरलाई भन्नुभयो। अनि मैले भने पनि होइन यो 10,000को हिसाब किन मिलेन हौ पनि मैले भने कि 1 लाख भइहाल्छ कि 50,000 भइहाल्छ। अब 90,000 क्यास प्राइस छुटाउनुको लागि 500 500को नोट दुई बुङ निकाल्नै पर्यो, 1 लाख बाट ढ्याक्कै लिफामा हाल्दा दिइहाल्ने, 10,000 चाहिँ कहाँ निक्ल्यो हौ भनेर मैले त्यहाँ रेला पनि गरेँ। तर आज आयोजक समितिहरूले, सिक्किम सरकारले यसरी डान्स कम्पिटिसनहरूमा पनि राम्रो प्राइस राखिदिएको कारणले गर्दाखेरि त्यसलाई जित्ने उद्देश्य राखेर पनि एक त कति राम्रो कम्पिटिसनमा डान्सहरू आइरहेको छ, कसैले केयरलेस गरेको छैन, सबले इन्भेस्ट गरेको छ। र यस्तो इन्भेस्टमेन्टले नै हाम्रो नानीहरूको भविष्य उँभो लाग्छ। पहिलाको सरकारमा मलाई भन्नु दुःख लाग्छ, पहिलाको सरकारमा चाहिँ यसरी नानीहरूमाथि इन्भेस्ट हुन्थेन। गाउँ बस्तीको नानीहरूमाथि प्राइस मनीको रूपमा, फुटबलको क्यास एवार्डको रूपमा, सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसनको रूपमा एवार्डहरूबाट इन्भेस्ट हुन्थेन। तर त्यति बेला चाहिँ त्यति बेलाको सरकार प्रमुख आफै, त्यति बेलाको चाहिँ मुख्यमन्त्री आफै नानीहरूलाई इन्भेस्ट गर्ने पैसामा चाहिँ विदेश घुम्नुहुन्थ्यो। महिना महिना दिनसम्म कुनै एक सिनियर मिनिस्टरलाई एक्टिङ चिफ मिनिस्टरको इन्चार्ज बनाइराखेर, तपाईँलाई हामीलाई याद छ त, एकजना सिनियर मिनिस्टरलाई चाहिँ एक्टिङ चिफ मिनिस्टरको जिम्मा दिइकन उहाँ स्वयं महिना महिना, 2 महिना 2 महिनासम्म विदेश घुम्न जानुहुन्थ्यो। अनि विदेशमा आफ्नो नानीहरूलाई गरिबको कोटाको स्कलरसिप दिएर, त्यो पनि कम्ती होइन, 22 लाख 22 लाख भन्दा बेसी, अहिले रेकर्डमा एकदम 22 लाख देख्नु भएको छ सोसियल मिडियामा, इन्भेस्ट दिएर त्यति बेला नानीहरूलाई, सिक्किमको गरिबहरूलाई इन्भेस्ट गर्ने पैसा चाहिँ आज आफै माथि खर्च गरेर महिनौ महिनौ विदेश घुम्नुहुन्थ्यो। तर आज सिक्किममा त्यो चलन बन्द भएर सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले जति म्यानेजमेन्ट गर्नु सक्छ सबै कुरा चाहिँ सिक्किमको गरिब नानीहरूमाथि इन्भेस्ट भएको छ। यसलाई मनोरञ्जन भनिँदैन, यसलाई इन्टरटेनमेन्ट भनिँदैन, यो चाहिँ हाम्रो भविष्यको नानीहरूमाथि उनीहरूको भविष्य बनियोस् भनेर इन्भेस्ट गरेको भनिन्छ। त्यसको रिजल्ट आज देखा पर्न थालेको छ। जब पनि हामी रुखो जमिनमा, ढुङ्गेनी जमिनमा, मलिलो नभएको सुक्खा जमिनमा पनि दुःख गरेर पसिना निकालेर ढुङ्गा पन्साई मलिलो माटो खनिकन त्यहाँ मल लगाउँछौँ, गाईको मल लगाउँछौँ, सुँगुरको मल लगाउँछौँ, कति ठाउँ कुखुराको पनि मल लगाउँछौँ। अब यो अर्ग्यानिक स्टेट भएकोले गर्दा अरू केमिकल्स फर्टिलाइजरको कुरा नगरौँ, हामीले म्यानुअल तपाईँको मलहरू लगाउँछौँ। अनि त्यसरी मलजल गरेपछि त्यहाँ रोपिएको सिडले, त्यहाँ रोपिएको बिउले फल दिन्छै दिन्छ, नदिने कुरै छैन। जब हामी मलजल गर्छौँ त्यसको रिजल्ट आउँछै आउँछ। मलजल गरेर मकै रोप्यो भने मकै फल्छै फल्छ। मलजल गरेर यहाँ त तपाईँको आलु हुन्छ, अलैँची हुन्छ। मलजल गरेर आलु रोप्यो भने आलु बेसी फल्छै फल्छ, फल्छै फल्छ। त्यस्तै हो 2019 देखि यता कलाकारहरूलाई, सङ्गीतकारहरूलाई, पढ्ने विद्यार्थीहरूलाई, फुटबल प्लेयरहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई मुख्यमन्त्री महोदयले मलजल गरेपछि आज फल लाग्न थालेको छ। भर्खरै देख्नुभयो त under 17 SAFF football tournament girls international म्याचमा सिक्किमकै अभिस्ता बस्नेतले मोस्ट भ्यालुएबल प्लेयर, सबैभन्दा महत्त्वपूर्ण खेलाडीको उपाधि विदेशमा जितेर आइन्, केवल 17 वर्षको नानीले। यो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले यहाँ स्पोर्ट्सम्यानहरूमाथि गर्नुभएको इन्भेस्टमेन्टको रिजल्ट हो, यो रिजल्ट हो। आज धेरैजना हाम्रो सिक्किमको युथहरूले इन्टरनेसनल प्लेटफर्ममा गएर पार्लियामेन्ट डिबेटहरू गरिरहेका छन्, इन्टरनेसनल मञ्चहरूमा गएर सिक्किमको कुराहरू राखिरहेका छन्। तपाईँले सङ्गीतको क्षेत्रमा पनि हेर्नुहोस्, सिक्किम सरकारको इन्भेस्टमेन्टमा एउटा यस्तो कलाकारलाई हामीले जन्माइसकेका छौँ खालि 6 वर्षको लग्तीमा, जसले इन्डियालाई नै रिप्रेजेन्ट गरेर रसियाको भव्य मञ्चसम्ममा एउटा ग्लोबल म्युजिक गाइसकेका छन्, जेत्सेन डोना लामा। जेत्सेन डोना लामा आज तपाईँले नाम मात्रै सुन्नुहुँदैछ, अनि आज उसको फेसबुकलाई फलो गर्नुभयो भने वर्षमा जेत्सेन डोना लामाले महिनाभन्दा बेसी, 12वटा महिना हुन्छ वर्षमा, तर 12वटा भन्दा बेसी अहिले यो सानो 14-15 वर्षको एजमै नै उनले इन्डियाभरि कन्सर्ट गरिरहेको छ, इन्डियाभरि कन्सर्ट गरिरहेको छ। सिक्किम एउटा यस्तो ठाउँ हो जहाँ हामीले हरेक कन्सर्टको लागि, हरेक म्युजिकल प्रोग्रामको लागि बाहिरबाट अतिथि ल्याउनु पर्थ्यो, बाहिरबाट अतिथि ल्याउनु पर्छ। अहिले पनि कहिलेकाहीँ हामीले सिक्किममा अतिथि नल्याएको को छ र? तर सिङ्गिङमा, गीत गाउनुमा हाम्रोबाट बाहिर डिमान्ड भएर जाने बहुत कम्ती थियो।
आज तपाईलाई म भनिराख्दा खुसी मान्नुपर्छ तपाईहरूले, सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको कामले जेत्सन डोना जस्तो एउटा यस्तो सिङ्गर जन्माएको छ जो चाहिँ सिक्किमको पहिलो गायिका बनिन्, जसलाई मुम्बईमा पनि निमन्त्रणा गरिन्छ, जसलाई विदेशमा पनि निमन्त्रणा गरिन्छ। अब यो आउने विकमा यो स्कुल छुट्टी भएपछि यो तपाईँको ब्रेकमा, भ्याकेसनमा उसको प्रोग्राम नर्थ इस्ट भरि छ, मुम्बईमा छ र यो क्रम जारी छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।